खुल्ला दिशामुक्त अवस्थाबाट अब पूर्ण सरसफाई अभियानतर्फको यात्रा कसरी जोड्छन्, कसरी अगाडि बढ्छन्, कसरी मोटिभेट गर्ने?
अब मोटिभेटको कुरा जसरी पहिला हामीले चाहिँ नि यो ओडिएफको क्याम्पेनमा खुला दिशामुक्तको अभियान थियो नेपालमा, अब सबै ठाउँमा विश्वव्यापी रूपमा पनि साउथ एसियामा पनि होइन। त्यसमा चाहिँ नि विभिन्न टुलहरू थियो। त्यसमा चाहिँ नि अब दिशा एउटा मान्छेले एक दिनमा कति दिशा गर्छ, त्यो दिशा कहाँ जान्छ, अनि त्यो कोही पानीले बगाउला, कोही चाहिँ हावाले उडायो भन्छन् उहाँहरूले, उहाँहरूसँगै छलफल गर्ने हो कि। अनि ए सर्टन अनि र केही प्रतिशत त हामी हाम्रो मुखमा पनि गयो होला नि त भन्छौँ हामीले, त्यो ए हामीले त्यो दिशा खाइरहेको रहेछौँ भन्ने कुरा त्यो हामी पहिला चाहिँ मोटिभेसन गर्छौँ। तर अहिलेको समय त फरक हो नि त होइन। अहिले त समय धेरै अगाडि बढिसक्यो। 2076मा चाहिँ नेपाल खुला दिशामुक्तै घोषणा भइसक्यो। अहिले त धेरै अगाडि बढिसक्यो। र अहिलेको आवश्यकता भनेको त्यो दिशाको क्यालकुलेसन भन्दा पनि अब सजिलो छ कि छैन त्यो टोइलेट, त्यो शौचालय जो चाहिँ अभियानमा भन्यो त्यो शौचालय होचो छ, त्यो शौचालय चाहिँ प्रयोग गर्न सकिँदैन, त्यो शौचालय चाहिँ भत्किएको छ, त्यो शौचालय बिग्रेको छ भनेपछि उहाँलाई अप्ठ्यारो लागिरहेको हुन्छ समुदायलाई। हामीले उहाँ धेरैसँग चाहिँ छलफल गर्दाखेरि अप्ठ्यारो चाहिँ लागिरहेछ, तर त्यसलाई चाहिँ उहाँहरूलाई प्रोपरली ओके शौचालयको चाहिँ एउटा स्ट्यान्डर्ड छ नि त, हामी चाहिँ 4 5 6 7 भन्छौँ मिनिमम, यो सरकारकै चाहिँ स्ट्यान्डर्ड हो होइन। कममा पनि 4 बाई 4 फिटको भित्रको इनर साइज हुनु पर्यो, 5 फिटमा चाहिँ भेन्टिलेसन बस्नु पर्यो, 6 फिटको चाहिँ ढोका हुनु पर्यो र 7 फिटको चाहिँ नि टोइलेटको उचाइ भएपछि, हाइट भएपछि त्यो चाहिँ नि मिनिमम चाहिँ नि स्ट्यान्डर्ड चाहिँ नि एउटा पुरा भयो। त्यो भएपछि अनि उहाँहरूलाई एकदमै सजिलो हुन्छ र एकदमै धेरै ठाउँमा उहाँहरूले यो गर्दा ए पहिला त यस्तो अप्ठ्यारो थियो अनि हामीले गर्छौँ भनेपछि हजुरले पनि देख्नुभयो होला यो गाउँ सहरमा जाँदाखेरि कति टोइलेटहरू अहिले सुधार भइरहेको छ। अहिले चाहिँ
यो 4 5 6 7 फेरि समुदायले कसरी पहिचान गर्ने? त्यो समुदायका मानिसहरूले मेरो शौचालयको मापदण्ड पुरा भएको रहेनछ, मैले शौचालय सुधार गर्नुपर्दो रहेछ भन्ने कुरा कसरी पत्ता लगाउँछन् र यसको सुधार गर्नतर्फ लाग्छ?
यस त्यो यसको लागि यस्तो हुन्छ हजुर। यसको लागि के हुन्छ भन्दाखेरि अब सबभन्दा महत्त्वपूर्ण भनेको चाहिँ नि मैले यो अहिलेसम्म सिकेकोमा चाहिँ नि एउटा क्याम्पेन भनेको एकदमै यो अभियान छ नि, यो अभियान मिसन, यो मिसन एकदमै इम्पोर्टेन्ट छ। कुनै पनि कामलाई हामीले मिसनको रूपमा, एउटा अभियानको रूपमा हामी अगाडि बढाउन सकेन भने त्यो एउटा मान्छेले दुईवटा मान्छेले गरेर हुँदैन के। एउटाले थुकी सुकी सयले थुकी नदी भन्छ नि त, यो त भनाइ पनि छ। त्यो अभियानको बल कत्रो हुन्छ, सङ्गठनको बल कस्तो हुन्छ भन्ने कुरा हो। र यसमा पनि यो अभियानमा कसरी सम्भव हुन्छ भन्दाखेरि अब यो कोही हामी बाहिरको मान्छेले, पढेलेखा मान्छेले, ठुलो संस्थाको मान्छेले आएर तपाईँको समुदायमा टोइलेटहरू होर्चा रहेछन्, तपाईँ अग्लो गर्नुहोस् भनेर समुदायले गर्नु हुँदैन। किन भन्दा समुदायलाई चाहिँ आफ्नो डिग्निटी छ नि त होइन। उहाँहरूलाई चाहिँ यस आफैले उ गरेको, उहाँको आफ्नोलाई त्यो कुनै पनि इस्युमा चाहिँ स्वामित्व चाहिन्छ। र त्यो स्वामित्व सिर्जना गर्ने भनेको हरेक चाहिँ समुदायमा त्यहाँ चाहिँ विभिन्न चाहिँ अब च्याम्पियनहरू छन् हजुरको, धामी झाँक्री हुनसक्छ, अब विद्यालयहरू हुन सक्छन्, महिला स्वास्थ्य कार्यकर्ता हुन सक्छन् होइन। अनि विभिन्न राजनीतिक दलका नेतृत्वहरूले पनि राम्रो भूमिका चाहिँ प्ले गरेका हुन्छन् र समग्रभन्दा आमा समूहहरू छन् र त्यो सबैलाई चाहिँ समन्वय गरेर त्यहाँ केही संस्था पूर्ण सरसफाइ कार्यदलहरू भनौँ न, यो पूर्ण सरसफाइ कार्यदल, ए हामी चाहिँ पूर्ण सरसफाइ कार्यदल भनेपछि कार्यदलमा विभिन्न संस्था विभिन्न क्षेत्रबाट चाहिँ प्रतिनिधित्व हुने गरेर उहाँहरूले चाहिँ नि त्यो गरेपछि घर दैलो भेटघाट गर्ने, अनि चाहिँ ए यो त होचो रहेछ है, काका बाबा नाता जोड्ने के, त्यो विषयवस्तुसँग जोड्ने, हजुरको नाता जोड्ने, सम्बन्ध जोड्ने, त्यसले गर्दाखेरि ए अनि उहाँले चाहिँ सेन्सिटाइज हुन्छ। पल्लो घरको मान्छे आएर भनेपछि ए हो त नि, अनि मान्छेले देखासिकी पनि गर्छ। हेर्नुहोस् है सर, एकदमै महत्त्वपूर्ण कुरा, हरेक समुदायमा एक दुईवटा एकदमै राम्रो चाहिँ सुधारीको शौचालय, अघि हामीले जो स्ट्यान्डर्डको कुरा गऱ्यौँ त्यो भयो भने ए ओके, मान्छेले के हो भन्दाखेरि त्यो धेरै यसो अरूको हेरेर चाहिँ सिक्ने हो के, अरूको घरमा त यस्तो राम्रो रहेछ, वाइ मेरोमा चाहिँ किन नहुने भन्ने कुरा, त्यो चाहिँ एउटा सफलताको एउटा त्यो पनि हो। त्यसकारण सरले जो भन्नुभयो भने स्ट्यान्डर्डको कुरा, सफाको कुरा, यो सामाजिक एउटा दबाब पनि हुन्छ। सामाजिक एउटा मैले भने एउटा कपी पनि गर्ने, अरूबाट चाहिँ सिक्ने, एउटा चाहिँ नि कसैले केही मानेन भने अलिकति होइन अरू सबैले गरे तपाईँले किन नगर्ने भनेपछि एउटा सामाजिक रूपमा सकारात्मक रूपमा चाहिँ दबाब भयो भने पनि त्यो चाहिँ नि गर्छन्। तर त्यो त्यति गाह्रो छैन, त्यो के भन्छ नाप जाँचको कुरा, स्ट्यान्डर्डको कुरा, 4 5 6 7 भनेपछि त त्यो मेमोरी गर्न पनि सजिलो नि, मेमोरी गर्न पनि सजिलो, सम्झिन पनि सजिलो। र हामीले चाहिँ नि अहिले जहाँसुकै हाम्रो सिकाइ के छ भन्दाखेरि सुस्सा अब 28वटा पालिकामा छ, हामी सयौँ समुदायमा काम गरिरहेको छौँ अहिले कर्णालीका, र धेरै जसो समुदायको चाहिँ नि समुदायको सदस्यहरूलाई यो स्ट्यान्डर्डको बारेमा थाहा छ, उहाँहरूले एकदमै प्राथमिकताका साथ यो सुधार चाहिँ गर्नुभएको छ।
र यो शौचालयको स्तरीकरण गर्ने काम 4 5 6 7 जुन सूत्र छ, यही सूत्रमा आधारित भएर स्तरीकरण गर्ने काम पनि उनीहरूले नै गर्नुहुन्छ।
हो हो। उहाँहरूले गर्नुहुन्छ। एकदमै सरले राम्रो कुरा जोड्नुभयो। अनि यसमा के गरेको छु भन्दाखेरि पिटी सर, हामीले यो सरसफाइ, यो पूर्ण सरसफाइ भनेको एउटा अहिलेसम्म मान्छेले यो कसरी गर्ने होला, पूर्ण सरसफाइ भन्छ, यो पुरा पूर्णको अर्थ पुरा जस्तो हुन्छ नि त, यो कहिले हासिल गर्ने होला? यो ठाउँ मैले अघि पनि भनेको थिएँ, यो ठाउँ अनुसार हुन्छ, परिवेश अनुसार हुन्छ, आवश्यकता अनुसार हुन्छ। यो अमेरिकाको आवश्यकता, युरोपको आवश्यकता, जापानको आवश्यकता, काठमाडौँको आवश्यकता र हामी अहिले कहाँ छौँ, हामी दार्मामा छौँ, सल्यानमा छौँ होइन, सल्यानको आवश्यकता, हुम्ला जाउँ हुम्लाको आवश्यकता फरक छ। यो पहिलो कुरा हामीले चाहिँ यो चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। र हामीले चाहिँ यहाँ के गरेका छौँ भन्दाखेरि सर, सबभन्दा महत्त्वपूर्ण कुरा हामीले यो सुस्वा आयोजनामा हामीले चाहिँ नि यो सूचकहरू छ नि जो नेपाल सरकारले नै निर्धारण गरेका, हामीले त्यो चाहिँ मेजर चाहिँ सूचकहरूलाई त्यसलाई सब उपसूचकमा चाहिँ राखेर त्यसलाई नाप्न सकिने, त्यसलाई मापन गर्न सकिने, त्यसलाई हेर्न सकिने, त्यसलाई मूल्याङ्कन गर्न सकिने त्यो चाहिँ सिस्टम चाहिँ नि डेभलप गरेका छौँ हामीले। र त्यो पनि एकदमै सजिलो किसिमले मेन प्रमुख 6वटा सूचक भनौँ न, योजना तर्जुमा 7वटा छ, 6+1 छ अहिले। एउटा योजना तर्जुमा त अब पालिका स्तरमा हुने कुरा भयो। मेन भनेको चाहिँ नि चर्पीको कुरा गरौँ होइन, अनि व्यक्तिगत सरसफाइको चाहिँ नि कुरा गरौँ, सुरक्षित खानेपानीको कुरा गरौँ, घरायसी र संस्थाको शौचालयको कुरा गरौँ, खानाको स्वच्छताको कुरा गरौँ, वातावरणीय सरसफाइको कुरा गरौँ। यो 6वटा मेजरभित्र हामीले 3-3वटा उपसूचक गरेर 18वटा उपसूचकहरू भएको छ। र त्यो उपसूचकलाई हजुरको के छ भन्दाखेरि एउटा चाहिँ नि स्तरीय, सरले जो भन्नुभयो नि राम्रो शब्द राख्नुभयो सरले, स्तरीकरणको एउटा म्याप बनाएको छौँ, एउटा ग्रिड के भयो अनि एउटाले चाहिँ नि 0 देखि 3 नम्बर चाहिँ नि पाउँछ। एउटा उपसूचकमा एकदम माथिल्लो स्तरको सबै कुराहरू सोचे अनुसार छ भने त्यो चाहिँ नि 3 नम्बर चाहिँ पाउँछ। अलि मध्यम स्तरको छ भने 2 नम्बर पाउने भयो होइन। अनि आधारभूत, एकदमै आधारभूत स्तरको छ भने भर्खर सुरुवात के गरेको छ भने 1 स्तर, र त्यो अवस्थै छैन भने त्यसले चाहिँ नि 0 पाउने भयो। जस्तै कसैको घरमा टोइलेटै छैन भने 0 भयो, कसैको घर व्यक्तिगत सरसफाइ अन्तर्गत हात धुने ठाउँ छैन भने हात धुने उपसूचक अन्तर्गत त्यो चाहिँ 0 पाउने भयो के। त्यसकारण समुदायले र पुनः सरसफाइ कार्यदलले के गर्नुहुन्छ भन्दा त्यही ग्रिड लिएर हिँड्ने हो। तर त्यो ग्रिडको आधारमा कुन घरको उपसूचक, सरसफाइको उपसूचक, पूर्ण सरसफाइका उपसूचकको अवस्था के छ, उहाँहरूले सहभागिता रूपमा छलफल गर्ने अनि स्कोरिङ गर्नुहुन्छ। र उहाँले ए हेर्नुहोस् त भाइ बहिनी दिदी दाजु नाता जोडेर तपाईँको अवस्था त यो रहेछ नि त, अहिले सुधार गर्नु पर्यो है, पोजिटिभली सकारात्मक रूपमा भयो भने त्यो थुप्रै चेन्ज भएको छ। हेर्नुहोस् अब अहिले यहाँहरूले पनि हेर्नुभयो होला हामीले र यसको आधारमा अनि उहाँहरूले त्यो गरेपछि त्यो डाटा चाहिँ नि हामीले डाटा सङ्कलन गर्छौँ याम वाटरबाट होइन, रियल टाइम डाटा आजको अहिले नै पठाएपछि हामीले हरेक दिन 2 पटक, अहिले हामीले बिहान 9 बजे र बेलुका 5 बजे त्यो डाटा चाहिँ अटोमेटिकली अपडेट हुन्छ। र हामीले तपाईँले पनि जहाँसुकैबाट हामी अहिले सुस्वाको प्रोग्रेस कति कति छ त त्यो चाहिँ नि रियल टाइम बेसमा त्यो डाटा र त्यो प्रोग्रेस हामी चाहिँ हेर्न सक्छौँ। त्यसकारण यसलाई चाहिँ नि हामीले एकदमै भेग भन्दा पनि नबुझिने कुरा होइन, यो अप्ठ्यारो कुरा होइन, यो गाह्रो कुरा होइन, यो गर्न सकिने कुराबाट यो गर्न सकिने कुरा हो, यो चाहिँ नाप्न सकिने कुरा हो, यो मूल्याङ्कन गर्न सकिने कुरा हो भनेर त्यसरी चाहिँ नि डिजाइन गरेका छौँ। र यो कुरा जो मैले भनिरहेको छु यो कुरा सुस्वाको सबै एडभाइजर सल्लाहकारहरूले, सुस्वाको सबै मेम्बरले चाहिँ बुझ्नुहुन्छ यो कुरा। इभन एलआरपीले, स्थानीय स्रोत व्यक्ति, यहाँले पनि भेट्नुभयो होला समुदायमा जाँदाखेरि, सामाजिक परिचालक, वास युनिट, अब हाम्रो सम्पूर्ण चाहिँ नि 28वटा पालिकामा वास युनिटहरू छन्, उहाँहरूले बुझ्नुहुन्छ र त्यहाँका पदाधिकारीहरूले बुझ्छन्, त्यहाँका अफिसियलले बुझ्छन्, विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले बुझ्छन्। मतलब यो एकदमै अन्डरस्ट्यान्डिङ छ नि, यो बुझाइ चाहिँ नि जति सक्यो धेरैभन्दा धेरैले चाहिँ नि बुझ्न सक्यो भने र जति सक्यो धेरै चाहिँ यसलाई सजिलो बनाउन सक्यो भने यो काम गर्न सकिन्छ, यो रिजल्ट हासिल गर्न सकिन्छ भन्ने कुरा हामीले यहाँबाट सिकेका छौँ।